बाराको निजगढमा बुधबार बिहान संघीय कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीलाई किसानका गुनासो सुन्न भ्याइ नभ्याइ भयो। पतलैया निजगढ सडक खण्डमा वैशाख 5 गते भएको सवारी दुर्घटनामा ज्यान गुमाएका सर्लाहीको बरथुवाका नारायण हरि शर्माको परिवारसँग भेटघाटका लागि हवाईजहाज मार्फत सिमरा ओर्लेका कृषि मन्त्री अधिकारीलाई निजगढमा कृषकहरूसँगको भेटघाटको चाँजोपाँजो पूर्व मेयर सुरेश कुमार खनालले मिलाएका थिए। शहीद चोक हुँदै सडक टोलबाट हरियाली फाँट निहाल्दै पोखरी रिसोर्ट भिल्लामा पुगेका कृषि मन्त्री अधिकारीलाई पूर्व मेयर खनालले स्वागत गरेका थिए। मन्त्री अधिकारीसँग भेट्न प्रदेश सांसददेखि मेयर र विद्यार्थी नेतासहित नेता कार्यकर्ता त्यहाँ पुगिसकेका थिए। कृषि मन्त्री अधिकारीलाई र कोल्बी नगरपालिकाका मेयर रामप्रसाद चौधरीले माछा पालक किसानको हितमा हुने गरी योजना ल्याउन आग्रह गरेका छन्।
माछालाई के गर्नु पर्यो भन्नु न।
मन्त्री अधिकारीलाई नेपाल विद्यार्थी संघ निजगढका सभापति ईश्वर सापकोटाले सिँचाइ, बिमा र बजारीकरण सहित दुग्ध किसानको बक्यौतादेखि प्राङ्गारिक मलबारेसम्म ध्यान आकर्षण गराएका थिए। मन्त्री अधिकारीले आगामी बजेटमा प्राङ्गारिक मललाई प्राथमिकता दिने गरी योजना बनेको सुनाएका छन्।
पर्सीको बजेटमा अर्ग्यानिक मललाई पैसा छुट्याएर आउँछ। अहिलेसम्म 1 रुपियाँ छुट्याएको थिएन, यसपालि 3-4 अरब रुपियाँ जति छुट्याइदिएर सबै किसानहरूलाई प्रोत्साहित हुन्छ। ल चिन्ता नगर्नु।
उखु किसानका समस्याबारेमा मुकेश कुशवाहाले मन्त्री अधिकारीलाई जानकारी गराएका थिए।
नि तपाईँलाई जुन पानामा टुटो पानामा परेको चाहिँ त्यो चाहिँ तपाईँलाई आउनु पऱ्यो कि।
हो,
अब किनभने यहाँ किसानलाई चाहिँ तपाईँलाई अब धेरै अहिले मार छ तपाईँलाई होइन, जुन अहिले अस्ति तपाईँलाई चाहिँ भर्खरै एक हप्ता भयो तपाईँलाई नाकको जुन निकालेको थियो पानामा, अब रोगको चाहिँ तपाईँलाई यसको चाहिँ अब भनौँ सफल भयो भनेर तपाईँलाई यो कुरा चाहिँ लागु।
किसानका गुनासो र ध्यानाकर्षण पत्र बुझेपछि मन्त्री अधिकारीलाई सञ्चारकर्मीहरूले प्रश्न तेर्साए, किसानका समस्या कहिले समाधान हुन्छ? यी यावत समस्याहरूको चाहिँ समाधान कहिले निस्किन्छ? यो आर्थिक वर्ष निक्लिन्छ कि अर्को वर्ष कुर्नुपर्छ?
सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले मुलुकमा कृषि ऐनको अभाव छ। हामीले चाँडोभन्दा चाँडो कृषि ऐन ल्याउने तयारीमा छौँ। कृषि ऐनले एक दिनका निमित्त अथवा एक समयका निमित्त, एक वर्षका निमित्त मात्रै होइन, सधैँका लागि किसानहरूको हितमा त्यो कृषि ऐन आओस् भनेर मन्त्रालय अगाडि बढेको छ। केही समयभित्रै हामी प्रतिनिधि सभामा, पार्लियामेन्टमा त्यो ऐन पेश गर्दैछौँ। लाग्दछ त्यो ऐन आइसकेपछि सबै किसानहरूको हित कानुनद्वारा हुनेछ। त्यसकारणले अहिले के काम हुन्छ, भोलि के काम हुन्छ भन्नुभन्दा पनि हामी आयातको भरले बाँचेका छौँ। कम्तीमा सिङ्गो नेपाली आत्मनिर्भर हुनका लागि कस्तो किसिमको कानुनको आवश्यकता पर्छ, बजेट मात्रै पनि होइन, कानुनले सबैलाई एउटा दायराभित्र ल्याउने भएका कारणले लाग्दछ सिङ्गो नेपाली आत्मनिर्भर हुनेतर्फ त्यो ऐन आइसकेपछि विकास त्यसैबाट सम्भावना हुन्छ भन्ने मलाई लाग्छ।
जस्तो आत्मनिर्भर भइसकेको हाम्रो उत्पादनमा पनि, जस्तो दुधकै कुरा गर्दा होइन, माछा लगायत विभिन्न छन् नि, त्यो भारतबाट आइरहेछ। त्यसलाई चाहिँ रोक्नलाई सरकारले नसक्दाखेरि चाहिँ किसान मारमा परेको छ आत्मनिर्भर भएको उत्पादनमा पनि।
अब समस्या यहीँनिर छ, हामीसँग धेरै ठाउँमा खुल्ला बोर्डरहरू छन्, कसरी कुन ढङ्गबाट आउँछ राज्यलाई जानकारी हुँदैन। त्यसैले हामी कम्तीमा आत्मनिर्भर बनिसकेपछि पनि मतलब बाहिरबाट आउने कुरा त्यति सुहाउँदो नहोला, किनभने हामीहरू आफैले उत्पादन गरेको चिजमा बढी विश्वास गर्ने नेपाली हो। त्यसैले त्यस्तो परिस्थिति नहोला। अहिले कतिपय के अरे अभाव देखाइएका कारणले पनि आएका छन्, तर मलाई लाग्छ त्यो बिस्तारै अन्त्य हुँदै पनि गएको छ। अन्त्य हुन्छ भन्ने विश्वासका साथ हामी अगाडि बढाउन, हामीले आफ्नो कर्म चाहिँ नछाडौँ।
अब आउने बजेटमा हजुर कृषि मन्त्री भइसकेपछि एकदम प्राथमिकतामा परेका योजनाहरू के के हुन् विशेष?
हजुर, अब अहिले मुलुक अत्यन्त आर्थिक सङ्कुचनमा छ, अत्यन्त अप्ठ्यारो अवस्थामा छ। हामीले विकासका लागि नयाँ केही पनि गर्न सक्ने अवस्थामा छैनौँ। त्यसैले आउला पर्सि 19 गते सम्माननीय राष्ट्रपतिज्यूबाट सरकारको नीति र कार्यक्रम आइरहँदा कृषिमा के हुँदैछ, के गरिँदैछ भन्ने कुराहरू त्यो दिन आउनेछ। नयाँ कार्यक्रमहरू पनि पर्न सक्लान्। हामीसँग अत्यन्त अप्ठ्यारो अवस्था छ, एकदम मलिलो तराईको उर्वर भूमि। आज हामी यहाँ निजगढमा छौँ, यस्तै उर्वर भूमि पनि हामीसँग छ, हिमाली भेग पनि हामीसँग छ र तपाईँको मध्य पहाडी भूभाग पनि हामीसँग छ। त्यसैले यी सबै ठाउँमा उत्पादन कुन ढङ्गबाट व्यवस्थापन गर्न सकिन्छ त्यसतर्फ राज्यको सोच रहन्छ भन्ने विश्वास मैले राखेको छु।
पहुँचका भरमा अनुदान पाउने गरिएको बारेमा सोधिएको प्रश्नमा उनले अब निवेदन दिएकै भरमा अनुदान आउने क्रम रोकिने बताएका छन्।
होइन, त्यसको त अन्त्य भइसक्यो। म आफू मन्त्री भएर आइसकेपछि विगत 5 वर्षदेखिको के अरे तपाईँको चाहिँ मतलब अनुदान सार्वजनिक गरिसकियो। अब त्यही कुरा कोट्याइरहनुभन्दा पनि अब कुनै पनि व्यक्तिले निवेदनको भरमा कहीँ पनि अनुदान पाउँछ भन्ने विश्वास मलाई लाग्दैन। हिजो के भयो तर्फ नजाउँ न, आगामी दिन त्यस्तो कमजोरी नगरौँ भन्ने सोच हामीले बनाएका छौँ। त्यसैले अनुदान पाउनुहुन्छ किसानले, किसान कर्म गर्ने मान्छेले पाउनुहुन्छ, तर लगानी पनि साथमा हुनु पर्यो, लगानी आफूले पनि गर्नु पर्यो। उत्पादनको वृद्धि त्यसबाट हुन्छ। तर अब निवेदनको भरले अनुदान दिने पाउने भन्ने दिन चाहिँ सकिए।
अब यो प्रत्येक वर्ष नै प्रायःजसो यो खाद मलहरू चाहिँ अभाव अनि कृषकहरूले चाहिँ चर्को मूल्यमा किनिरहनु परेको छ। यो के छ, यसको अवस्था के छ, यसलाई अन्त्य गर्न के गर्नु पर्ला?
हजुर,
तपाईँहरूको सोच के छ? तपाईँ कृषि मन्त्री बनिसक्नु भएपछि यावत किसानहरूको मुहारमा खुसी आउँछ र?
ठिक हो। हामी कुनै पनि चिजमा आत्मनिर्भर हुन नसक्नुको पछाडि थुप्रै चिजका थुप्रै विषयमा कमजोरीहरू होलान्, तर मल खादका सन्दर्भमा हामीले हाम्रो हैसियतले र नेपालले ल्याउन सक्ने मल हामीले ल्याएर समयमा वितरण गरेका छौँ। यसपालि पनि समयमा पाइएन भएर ठाउँ ठाउँमा गुनासाहरू प्राप्त भएका थिए। हामीलाई मित्र राष्ट्र बाहिरबाट तेस्रो मुलुकबाट ल्याउनु पर्ने मल समयमा व्यवस्थापन हुन नसकेका कारणले केही कमजोरीहरू रहे। तर भर्खरै म तपाईँहरूलाई नयाँ खबर सुनाऊ, हामीले नियम अत्यन्त झन्झटिलो कानुन थियो, त्यो झन्झटिलो कानुनलाई अहिले व्यवस्थापन गरेका छौँ। हिजो कि अस्ति बेलुकी मात्रै राजपत्रमा निस्किएको छ, नेपाल राजपत्रमा। अब मल सहजताका साथ जति हामीले प्राप्त गर्छौँ त्यो मल किसान कहाँ पुग्ने वातावरणका लागि ऐन आएको छ। त्यसैले कतिपय कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढिएको छ, तरै पनि कमजोरीहरू हुन सक्छन्, बिस्तारै सुधार गर्दै लैजाने। समग्रमा यो पटक कृषिमा नयाँ ढङ्गबाट नयाँ विचारसहित योजनाहरू आउनेछन् भन्ने कुरा म विश्वास दिलाउँछु। धन्यवाद।
मन्त्री अधिकारीको स्वागतमा प्रदेश सांसद वीरेन्द्र सिंह, मीना लामा लगायत त्यहाँ पुगेका थिए।
फरकनेपाल.com, सधैँ फरक।